दर्शकवृन्द, उदयपुर जिल्लाको 14 निगडी नगरपालिकाबाट हामी निरन्तर यो भिडियो अपडेट तपाईहरुलाई दिइराखेका छौँ र यहाँ चाहिँ आजको एपिसोडमा चाहिँ तपाईलाई जुन वृद्ध दम्पति जङ्गलभित्र बस्नुहुन्छ उहाँलाई आश्रय दिने एकजना मगर दाइ हुनुहुँदो रहेछ। उहाँसँग आज थोर बहुत हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र तपाईँलाई लागेको जिज्ञासा कमेन्ट बक्समा राख्न नबिर्सिनु होला।
बुढा मान्छे तपाईँलाई भेट्न फेरि आयौँ।
हामी त फेरि आयौँ तपाईँको घरमा।
चिन्नुभयो हामीलाई?
हजुर
चिन्नुभयो? झारफुक गर्नुहुन्छ?
हजुर।
लु यहाँ।
कहाँ पुर्याउनु भयो बुवा? कहाँ जानुभएको थियो?
ए कस्तो अवस्थामा भेट्नुभयो?
अनि सानो झुप्रोमा थियो। अनि यसो बिचारे ल यस्तो के बिजोग गर्छौ, आऊ मेरो डेरा भने यो मेरो डेरामा पहिला ल्याएँ, पहिला यहाँ ल्याएर राखेको।
हजुर।
अनि फेरि मलाई त यो खेती गर्नु अलिक अप्ठ्यारो भयो कि, त्यो बुढाबुढी त्यहीँ छ, अब म त्यहीँ अब खेतलालाई भात खुवाउनु पर्ने, के गर्नुपर्ने, त्यो भएर अनि लु अब के गर्नु काका काकी, म एउटा डेरा बनाइदिन्छु यहाँ बस्नु ल भनेर अनि त्यहाँ डेरा बनाइदिएँ, मान्छे खोजेर ल्याएर अनि डेरा बनाइदिएर त्यहाँ के अरे बस्नु दिएको छु।
कति साल भयो दाजु यहाँ तपाईँले यो 2 वर्ष भयो तपाईँले आश्रय दिनुभएको?
यो 2 वर्ष भयो, 2 वर्ष हजुर। अनि रामबहादुर मगर हो।
हजुरको शुभ नाम रामबहादुर समाल।
अनि यता यसो धान पाक्दाखेरि 8-10 पाती धान दिन्छु।
ए हजुर।
अनि यसो यहाँ खेतला गर्दा मिठो मसिनो पाक्यो भने खुवाउँछु।
तपाईँलाई काममा पनि सघाउनुहुन्छ उहाँहरूले?
उनीहरूले कहिलेकाहीँ अब सक्दो बुढाबुढी मान्छे अब कता काम लाउनु पनि उसको नातिनी चाहिँ छ, नातिनी चाहिँ धान रोप्नु यताउता गर्नु सघाउँछ कहिलेकाहीँ।
हजुर।
अब त्यो बुढा मान्छे पनि सघाउँछ।
के छ तपाईँले अब एउटा दया मानवताको नाताले दिनुभयो, उहाँहरू अहिले बसेको कति वर्ष भयो यहाँ?
हजुर 2 वर्ष भयो।
जुन सानो एउटा चाहिँ एउटा कटेरो होइन झुपडी चाहिँ बनाउनु हो कि उहाँहरूले बनाउनु भयो कि तपाईँले बनाइदिनु बनाएर राखिदिनु भयो?
हजुर मैले बनाइदिएको। हजुर मैले बनाएर तपाईँहरू बाँचुन्जेलसम्म बस्नु बाजु।
ए बाँचुन्जेलसम्म बस्नलाई दिनुभयो?
हजुर
अच्छा।
उहाँहरूको के यो आफन्त छोराछोरी नभएर यस्तो गर्नुभएको कि के?
बेची खानु चाहिँ नपाउने। तपाईँको यो आफन्त चाहिँ छ होइन, दाजुभाइको छोराछोरी छ, अरू दाजुभाइहरू दर दाजुभाइहरू छ, तर वास्ता नगरेको। तपाईँको वास्ता नगरेर मैले त्यो खोलामा हुँदा पनि तपाईँहरूको दाजुभाइ हो स्याहार्नुहोस् के अरे त्यस्तो विपत्ता छ भन्दाखेरि वास्तै गर्नु भएन। नगरेपछि मैले यहाँ डेरा, मेरो डेरामा पहिला कति 4-5 महिना बस्नुभयो यहाँ डेरामा। अनि अब मेरो खेती लाउने बेला भएपछि यसो विचार गरेँ अप्ठ्यारो नै भयो मलाई, अब खेतालापात हुन्छ मलाई, अब त्यहाँ भन्छ भन्छ हुन्छ बुढाबुढी मान्छेलाई भनेर अनि जेठमा हो मैले सबैलाई भेला गरेर त्यहाँ त्यो डेरा बनाएर अनि त्यहाँ बस्नु लाएर अनि बाँचुन्जेलसम्म बस्नुहोस्, बेची खानु पाउनुहुन्न, तपाईँहरू बाँचुन्जेल बस्नुहोस् भनेर मैले चाहिँ डेरा बनाइदिएको।
ए त्यो त एकदम राम्रो धार्मिक काम गर्नुभएको छ।
अनि यसो मिठो मसिनो, हजुर मिठो मसिनो यसो पाक्दाखेरि ल्याइ पनि दिन्छु, धान पाक्दा यसो 10-12 पाथी दिन्छु, त्यसो गर्छु कि म।
एकदमै
के छ यी बुवा आमालाई सहयोग गर्ने जति पनि सहयोगीहरू हुनुहुन्छ, कतिपयले सहयोग गरिरहनु भएको छ, सहयोग गर्ने अवस्थै हो नि होइन? सहयोग गर्नुपर्ने अवस्थै हो नि।
हजुर हजुर अवस्था चाहिँ अवस्थै हो। अब किनभने त्यो बुढी मान्छे केही गर्नु सक्दैन, केही गर्नु सक्दैन। त्यो एउटा बुढा मान्छे अब 83 वर्ष पुगेँ भन्दैछ बुढा, अहिले पनि ऊ पर मैले बाइकमा पुऱ्याइदिएर आएको। त्यही त अहिले उहाँ पारी हुनुहुन्छ बुधबारेमा।
अहिले आउनु न। ओहो, उहाँलाई
ए ल्याइदिनु पऱ्यो लु तपाईँले। अब फेरि सहयोगको लागि हामी आएछौँ। यहाँ उहाँहरूलाई
अलिकति हामीले नुन तेल बोकेर आएछौँ
उहाँहरूले सहयोग
यहाँ महिला सहयोगी समूहले चाहिँ
थोरै होइन। उहाँहरू हुनुहुन्छ, यो एउटा संस्थाबाट आउनु भएको छ।
हजुर
हामीले भिडियो बनाएर हालिसकेपछि उहाँहरूले यो भिडियो देख्नुभयो र फोन गर्नुभयो, हामी पनि अलिकति सहयोग गर्छौँ केही आफ्नो सक्दो चाहिँ भनेर, ल न त त्यसो भए हामी पुर्याइदिन्छौँ भनेर उहाँहरू हुनुहुन्छ यो संस्थाको र आएछौँ।
हजुर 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 हजुर
अब तपाईँले फेरि दुःख अब उहाँलाई
ए भनेपछि चाहिँ उहाँलाई दाजुभाइ खालबाट चाहिँ खासै त्यस्तो सहयोग नभएकै।
वास्ता नगरेको। हजुर वास्ता नगरेको।
अहिले पछिल्लो समय यो मिडिया आइसकेपछि अलिअलि साथ सहयोग आइसकेपछि दाजुभाइहरूले चाहिँ अलिक नजिकै हुनुहुन्छ कि छैन त्यो?
पछाडि चाहिँ यहाँ त्यो आउने पनि थिएन होला है।
हजुर
उहाँहरूको सुरुवात चाहिँ कसो भयो भने आफन्त लगभग लगभग 35-40 वर्ष पुग्नु लागेको रहेछ।
हजुर।
यो उहाँ त्यो काकाको दिदी चाहिँ आसामतिर भाग्सिनु भएको रहेछ।
अँ
उहाँहरूले चाहिँ एकदम खोजी गरेछन् क्या, काम खोजी गरेछन्। खोजी गरेपछि अनि ठ्याक्कै यो हाम्रो के अरे भाइ यस्तै फोटो खिचिन्छ, त्यो भाइले पत्तो लगाएछ। लगाएपछि कहाँ को हो भनेपछि अनि फलानाको के अरे डेरामा छ भनेर बोलाउनु त होइन, उहाँ बुधबारेमा छ, मैले पुऱ्याएको।
बोलाउनु त बोलाउनु, हिँड्ने कहिले आउँछ बुढो त खै? को ऊ कोमा छ? गुप्तकोमा छ। कसरी भने त्यो फोटो खिचिन्छ, अब पत्रकारै भन्छ यहाँ हाम्रोमा है। उहाँसँग चाहिँ भेटघाट भएछ त्यो उहाँको दिदीको छोरीहरू।
हजुर।
अनि भेट भएपछि कसकोमा बस्छ भने फलाना फलानाको भने मेरो नम्बर दिइपठाएछ उता। अनि ठ्याक्कै मेरो नम्बर के अरे मेरो मोबाइलमा कल आयो। अनि को हो के हो भनेको त्यहाँ बस्ने बुढाबुढी मान्छेको म भान्जी हो भनेर भन्नुभयो। अनि कहाँ हो कसो भयो ठेगान गर्नुभयो। अनि म बुधबारेमा चाहिँ मेरो घर, मेरो डेरा बस्नुहुन्छ भनेर भनेपछि अनि उहाँले म ठाउँ आएर भेट गरेर अनि जानुभयो।
यतापट्टि चाहिँ अलिकति परतिर गएर बोलिदिनु न, दुईवटा कुरा आयो कि।
सहयोग पनि गरेर जानुभयो। के अरे लाने कुरो गर्नुभएको थियो, जाउँ मामा माइजू भन्नुभएको, तर मान्नु भएन। मलाई हामीलाई यहाँ जस्तो सहज हुँदैन, हामीलाई यहीँ सहज छ, नजाने भन्नु थालेपछि लौ त भनेर अनि छोरी आए।
ए
अनि दुई चार महिनामा कल गरिराख्नुहुन्छ उहाँहरू मलाई।
हजुर।
अनि के कसो छ मेरो मामाहरूलाई माइजूहरूलाई भन्नुहुन्छ, म मेरो नम्बर लगाएको छ नि।
उहाँहरू त काठमाडौँ हुनुहुन्छ होइन,
हजुर, काठमाडौँमा उहाँ कहाँ इन्डिया छेउमा कहाँ एउटा घर छ अरे, त्यो घरमा लगेर राख्ने कुरो गर्नुहुन्थ्यो झापामा, मान्नु भएन, हामीलाई सहज हुँदैन भन्नु थाल्यो।
झापामा।
ल ठिक छ, उहाँहरू त भान्जी खालको, कमसेकम उहाँको त दाजुभाइ खालको पनि यहाँ नजिकतिरै हुनुहुन्छ नि त होइन?
दाजुभाइ छ नि यहाँ छ, यहाँ त्यो बलीको बाउ भन्नेहरू छ, यहाँ माथि उसको आफ्नै दाइको छोराहरू छ
थुप्रो थुप्रो। हजुर।
ल त्यो ठिक छ दाइ होइन।
नि। हजुर
अब उहाँलाई अब के के सहयोग चाहिँ आवश्यक छ यहाँ?
हजुर
उहाँलाई अब वृद्ध वृद्ध हुनुहुन्छ होइन, अब दाल चामल त सबैले अलिअलि ल्याइदिनु होला, तर उहाँलाई अब दीर्घकालीन सहयोगको लागि चाहिँ के के चाहिँ गर्दै हुन्थ्यो भन्ने खालको तपाईँले
हजुर हजुर हजुर।
के के गर्दा चाहिँ सहज हुन्थ्यो?
देख्नु भएको छ तपाईँले?
अब यहाँदेखि उसो खोइ अब यहाँबाट उसो भनेको त अब त्यो बुढाबुढीहरू काम गरी खानु सक्दैन, अब सहयोग दिउन्जेल त खाने हो।
हजुर।
त्यो बुढाको भत्ता आउँछ, त्यो भत्ताले खाँदै गरेको हो, जीवन पालना गरिरहेको। अब दुख बिमारमा नि
जस्तै स्वास्थ्य उपचार दुख बिमारको विषयमा
त्यस्तोमा चाहिँ अलिकति अब कसरी हुन्छ उपाय गर्नु पाएदेखि भन्छु म। अस्तिदेखि भने तपाईँको नाममा खाता खोल्नु, खाता खोलेर पैसा राख्नुहोस्, आवश्यकता अति इमर्जेन्सी पर्दाखेरि को एउटा हकवाला राख्नु, उसलाई ल्याइदेऊ भन्ने, उपचार गर्ने, त्यसो गर्नुहोस् भन्दाखेरि अब गर्नुपर्छ होला भन्थ्यो बुढा। खै
यहाँको जनप्रतिनिधिहरूको चाहिँ कुरा चाहिँ के छ? यहाँ 3 नम्बरको वडा अध्यक्ष को हुनुहुन्छ दाजु?
वडा अध्यक्ष उहाँ तल राई हुनुहुन्छ, सदस्य चाहिँ यहाँ आउनुभएको छ, उहाँहरूकै नाता पर्छ, तर खै त्यति वास्ता।
हजुर। ए अँ, होइन, कमसेकम जनप्रतिनिधिले पनि अलिकति चासो चाहिँ दिनुपर्ने, किनभने बाबैको चाहिँ रहेछ, नागरिकता रहेछ, आमैको छैन होइन?
हजुर हजुर, छैन छैन है।
अब यस्तो अवस्थामा चाहिँ
के उहाँको नागरिकता नबन्ने स्थिति भन्ने सुन्यो, के छ?
नबन्ने भन्दा पनि यस्तो नि त, अब उहाँले फोटो पनि खिच्नु नमानेको एक बिहा दर्ता नभएको, बिहा दर्ता नभएपछि अब नहुने भयो होइन।
हजुर। ओ
अब बिहा दर्ता गर्नुलाई बुढाबुढी अब एउटा दाजु रहेछ उहाँ पर पुवाडामा, मैले पोहोरको साल भनेको फोटो खिच्नुहोस् काकी, नागरिकता बनाउनुपर्छ तपाईँकोमा, अब यस्तो के अरे अपाङ्ग छ है, काठागुठी भएको त्यस्तोको त भत्ता आउँछ भनेको, फोटो खिच्नु पटक्कै मान्दैन।
होइन, फोटो चाहिँ के कम्प्युटरले खिच्नुपर्ने हो कि हामीले फोटो बनाइदिएर त्यहाँ उहाँलाई लिएर जाँदा हुँदैन?
खोइ
फोटो खिच्नु पनि पो खै राम्रो उनीहरूको आउने बाटो छैन अरे भनेको सुनेको।
उसको दाजु छ, दाजुसँग के अरे राम्रो सम्पर्क गरेर बिहे दर्ता गरेर बिहे दर्ता भयो भने त नागरिकता बनिहाल्छ नि होइन र भन्छु म चाहिँ।
किन नहुनु?
खै अब म सोझो मान्छे, त्यसो भन्छु हुन्छ हुँदैन, त्यो चाहिँ म भन्नु सक्दिनँ।
डाँडामा छ हौ।
अब यहाँ
अनि यहाँ जस्तै उहाँले पिउने पानी, धारा, बिजुली,
ल दाजु तपाईँले
टोइलेटहरू
टोइलेटहरूको अवस्था चाहिँ के छ यसो तपाईँले भनिदिनु।
त्यो चाहिँ छैन हजुर, यहाँ मैले पनि ल्याउनु सकेको छुइनँ, अब कुवाबाटै खाँदैछौँ। बिजुली चाहिँ यहाँ माथिल्लो घरमा एउटा भतिजो केटोको छ, त्यो लगेर बाल्नुहुन्छ बत्तीको लागि चाहिँ।
बढी चाहिँ मामिने रहेछ।
ए अनि त्यसको बिल चाहिँ कसले तिर्छ?
बिल महिनाको 50 रुपियाँ दिनु भन्थ्यो, खै के कसो गर्दैछ।
त्यो त ठिकै हो है।
म भए त नलिने पनि थिएँ नि, अब आफू जस्तो सबै हुँदैन।
होइन, 50 पनि त्यति धेरै ठुलो ऊ त होइन।
होइन, त्यति त होला नि त, भत्ताबाट आउँदा पनि त्यो होइन।
भनेको यो पानी चाहिँ गाउँमै कुवाबाट खाने हो कि
हजुर हजुर, यहाँ पर कुवा छ खेतमा।
सबै गाउँलेले नै?
हजुर हजुर, यता सबै हामी अब धारा त छ, उहाँ डाँडा डाँडा गएको छ, उहाँबाट हामी ल्याउनु नसक्ने, अब खर्च गर्नु।
हिउँद बर्खै रहन्छ होला नि त कुवामा पानी त।
यो त बाह्रै मास हो, बाह्रै मास।
ए अब
ल दाजु, त्यो हाम्रो बाजेलाई ल्याइदिनुहोस् ल, ल्याइदिनुहोस् ल।
ल हुन्छ हुन्छ।